दर्शकहरू, यो दृश्य हो काठमाडौँ जिल्ला अदालत अगाडिको, जुन काठमाडौँ जिल्ला अदालत अगाडि अधिवक्ता दिनेश त्रिपाठीलाई रासोपाका समर्थकहरूले, आन्दोलनकारीहरूले
त्यो कपी उ गर न।
कुटपिट गरेका छन् रामदुलाई। हेर्नुहोस् दृश्य जस्ताको तस्तै।
हमला भएको छ, प्रहार भएको छ, निर्घात कुटपिट भएको छ। उहाँलाई बचाउने यही मिडियाकर्मीहरू हुन्, तर त्यस बखत प्रहरी प्रशासन त्यहाँ उपस्थित थिएनन्। तपाईँलाई देखाउँ, यहाँनिर सिलिङ हेर्नुहोस्, यहाँ कति धेरै मात्रामा प्रहरी प्रशासन छ, कोही प्रहरी प्रशासन त्यहाँ पुगेनन्। आज अहिले दिनेश त्रिपाठीलाई जसो तसो मिडियाकर्मीहरूले बचाएर पछि दुई चारजना प्रहरी प्रशासन आउनुभयो, सिलिङ गरेर लगेर भित्र प्रोटेक्सन दिइसकेपछि अहिले भने मिडियाकर्मीमाथि जाइलाग्नु भएको छ प्रहरी प्रशासन। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
दर्शकहरू, यो भनाइप्रति तपाईँको कस्तो धारणा छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँ च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हुनुहुन्छ तपाईँ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो विचारमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। जुन दिनेश त्रिपाठीले आज रामदुलाई खानुभएको छ काठमाडौँ जिल्ला अदालत अगाडि। दर्शकहरू हेर्नुहोस् दृश्य जस्ताको तस्तै। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। तपाईँहरू विश्वभरि कुन ठाउँबाट र कहाँ कहाँबाट हेरिरहनु भएको छ भिडियो। आजको भिडियो एकदमै एक्सक्लुसिभ हुनेछ, जुन तपाईँले दृश्यबाट देखिसक्नुभयो। अधिवक्ता दिनेश त्रिपाठीलाई काठमाडौँ जिल्ला अदालत अगाडि रामदुलाई भेटेका छन्। आदरणीय दर्शकहरू, यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। एकछिन हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
हमला भएको छ, प्रहार भएको छ, निर्घात कुटपिट भएको छ। उहाँलाई बचाउने यही मिडियाकर्मीहरू हुन्, तर त्यस बखत प्रहरी प्रशासन त्यहाँ उपस्थित थिएनन्। तपाईँलाई देखाउँ, यहाँनिर सिलिङ हेर्नुहोस्, यहाँ कति धेरै मात्रामा प्रहरी प्रशासन छ, कोही प्रहरी प्रशासन त्यहाँ पुगेनन्। आज अहिले दिनेश त्रिपाठीलाई जसो तसो मिडियाकर्मीहरूले बचाएर पछि दुई चारजना प्रहरी प्रशासन आउनुभयो, सिलिङ गरेर लगेर भित्र प्रोटेक्सन दिइसकेपछि अहिले भने मिडियाकर्मीमाथि जाइलाग्नु भएको छ प्रहरी प्रशासन। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
आदरणीय दर्शकहरू, जुन दृश्य हेर्नुहोस् दिनेश त्रिपाठीको, जुन
मोबाइल राख्नु मात्रै रहेछ नि।
हो त के
अधिवक्ता रविको एक नम्बर विरोधी अधिवक्ता र रविको एक नम्बर विरोधी युवराज सफल पनि हुनुहुन्छ।
पुरै कब्जा गरेको टाइगरको हमला कि
युवराज सफलले पनि कुन दिन यस्तै गर्छन्, जनतालाई सचेत हुन आग्रह छ।
अघि आएर मामा।
युवराज सफल पनि कट्टर विरोधी हुनुहुन्छ। यसरी त्रिपाठीले अहिले रामदुलाई खाएको जनताबाट तपाईँले देखिसक्नु भएको छ। जुन रविका विरोधी अधिवक्ता हुनुहुन्थ्यो कास्की जिल्ला अदालतदेखि लिएर अहिले काठमाडौँ जिल्ला अदालतमा पनि रविकै विरोधमा लडिरहेका छन्। दर्शकहरू, दिनेश त्रिपाठीलाई तपाईँले राम्रैसँग चिन्नुहुन्छ। अब क्षितिज राईलाई सबैले जय जयकार फुलमाला गरेका छन्। क्षितिज राईले रवि लामिछानेलाई न्याय दिलाउनु भएको थियो पोखराबाट। अहिले काठमाडौँमा फेरि हिरासतमा छन् रवि। अब यसरी छिटै छुट्ने नै छन् रवि लामिछाने। केही दिनपछि अब रवि लामिछाने पनि छुट्नुहुन्छ। थुन्सेक बहस पनि भइसकेको छ। थुन्सेक बहसको के आउँछ रिजल्ट हेर्न बाँकी छ। जुन हेर्नुभयो दृश्य, जुन दिनेश त्रिपाठीलाई पत्रकारले नै बचाउनु भएको थियो भन्ने आइरहेको छ। तर पत्रकारमाथि प्रहरी जाइलागेको भनेर पनि आक्रोशित हुनुभएको छ त्यहाँ पत्रकारहरू। यो पक्कै पनि राम्रो होइन दर्शकहरू। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला दर्शकहरू। यसरी एकदमै अहिले काठमाडौँमा रवि लामिछाने विरुद्ध भएको मुद्दाको लागि एकदमै जल्दोबल्दो अवस्था छ र त्यहाँ तडक भडक अवस्था, हरेक झैझगडा हरेक भइरहेको देख्न सकिन्छ। दर्शकहरू, यसरी यो नालायक चोर भ्रष्ट सरकारले स्वतन्त्रहरूलाई जाग्नै नदिने, स्वतन्त्रहरूलाई केही गर्नै नदिने, अगाडि बढ्नै नदिने भनेर रवि लामिछानेको खोइरो खनिरहेका केही सांसदहरू, केही मिडियाहरू, केही अधिवक्ताहरू, केही व्यक्तिहरू छन्। उहाँहरूले बिस्तारै यसरी हेर्नुहोस्, हरेक झमेला भेट्न सक्नुहुन्छ, भेटिरहनुहुन्छ। यसरी जनताले रामधुलाई गरिरहनेछन् विरोधीहरूको। अब दर्शकहरू साँच्चीकै जाग्नुपर्छ, सचेत हुनपर्छ र 84मा यिनीहरूलाई पत्ता साफ नै गराउनुपर्छ र 84मा रासोपालाई अगाडि ल्याएर यी भ्रष्टहरूको दिन गन्ती हुन लागिसकेको छ। भ्रष्टहरूलाई सधैँको लागि बाई बाई गर्नुको लागि हामीले भोट परिवर्तन गर्नै पर्छ। काठमाडौँमा जुन भइरहेको यो हरर टेरर, पत्रकारले बचाइरहेको त्रिपाठीलाई अहिले प्रहरी प्रशासनहरू पत्रकारमाथि खनिरहेको दृश्य देखिएको छ। पत्रकार ल हेर्नुहोस्, यसरी आक्रोशित हुनुभएको छ। उहाँको आक्रोश पनि तपाईँले सुन्नुभयो। यदि पत्रकारमाथि यो लोकतन्त्रले अन्याय गर्यो, हमला गर्यो भनेर उहाँको पनि आवाज आइसकेको छ। तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। दर्शकहरू, भिडियो कस्तो लाग्यो? भिडियोलाई एक लाइक, एक सेयर र कमेन्ट अनिवार्य पनि गर्नुहोला। यदि तपाईँ कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्नुहोला। रवि लामिछानेको सपोर्टर हुनुहुन्छ भने जय रवि लेख्नुहोला। यदि रवि लामिछानेको विरोधी हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। तपाईँको विचारमा कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हो दर्शकहरू, हामीले पक्कै पनि अब यिनीहरूलाई, यस्ता घुसखोरी तत्त्वलाई, यस्ता भ्रष्टलाई बाइपास गर्नुको निम्ति, सधैँको लागि डाँडा कटाउनको निम्ति साँच्चीकै जाग्नुपर्छ, लाग्नुपर्छ भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै thanks for watching this video. Will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।